2034 सालमा राजा वीरेन्द्रबाट चाहिँ हुकुमी भइसके पश्चात 345 बिघा 4 कट्ठा 13 धुर सर्दु जलधारका नाममा चाहिँ देखिन्छ।
सर्दु जलाधार क्षेत्रसँग सम्बन्धित विषयलाई नगरपालिका साबिक बाँझगरा 9 क घोपा 7 घ र ङ जग्गा फुकुवा तथा सीमाङ्कन पहल समितिले 13 नम्बर वडा कार्यालयमा पेश गरेको निवेदन बमोजिम धरान उपमहानगरपालिका वडा नम्बर 4, 13 र 20 भित्र पर्ने सर्दु जलाधार क्षेत्रसँग सम्बन्धित विषयलाई 13 नम्बर वडा कार्यालयबाट धरान उपमहानगरपालिकाको कार्यालयमा बैठकमा छलफल गर्नका लागि प्रस्ताव पेश गर्नु भनी पत्राचार भएकोमा सो विषयमा यस कार्यालयको कानुन शाखामा राय माग भए बमोजिम सर्दु जलाधार क्षेत्रको विवादित र अतिक्रमण जग्गाको स्थलगत प्रतिवेदनमा उक्त क्षेत्र र किता यकिन नभएको देखिएको कारण साथै सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको हुँदा यो विषय सर्वोच्च अदालतबाट अन्तिम किनारा नलागेसम्म यो काम कारवाही अगाडि बढाउन उपयुक्त नहुने कानुन शाखाबाट राय पेश भएकोले सम्बन्धित निवेदक पक्षलाई लिखित पत्राचार गरी जानकारी गराउने हो कि भनेर मैले तपाईँको चाहिँ नै प्रस्ताव राखेँ।
मेयर साहब, यो विषयमा मैले अलिकति राखेँ। पटक पटक मैले कार्यपालिकाको बैठकमा सर्दु जलधार क्षेत्रका नाममा 3500 घरधुरीहरू चाहिँ तपाईँको चाहिँ बाँझगरा नौका र घोपा 7 घर ङका बासिन्दाहरू पीडित भएर करिब करिब 4-5 वर्षदेखि अहिले चाहिँ बेवारिसै जस्तो अवस्थामा चाहिँ पुगिसकेका छन्। हामीलाई पहिले पनि यसै गरी चाहिँ अदालतमा चाहिँ मुद्दा पर्यो। मुद्दा परिसकेपछि एउटा प्रशान्त घिम्रेको चाहिँ मालपोतको हाकिम प्रमुख अधिकृतको चाहिँ नेतृत्वमा चाहिँ भूमि सुधार आयोगले नै पठाएर प्रतिवेदन तयार गरिसकेको छ। प्रतिवेदन सँगसँगै कार्यान्वयन गर्नु भनेर तपाईँको चिठी पनि चाहिँ यहाँ चाहिँ आइसकेको छ र पनि स्थानीय सरकारबाट कुनै पनि यसको पहल कदमी भएको देखिँदैन। म योभन्दा अगाडि पनि बाँझगरा नौकाको विषयमा धेरैचोटि मैले कुरा राखेँ। जतिखेर पनि सिरानी के लगाइन्छ भने सर्वोच्च अदालतको चाहिँ मुद्दा भनिन्छ, कहिले तपाईँको चाहिँ अख्तियारले चाहिँ रोकेको भन्ने कुराहरू आउँछ, कहिले कहाँ आउँछ। म अख्तियार प्रमुखसँग पनि मैले अस्ति कार्यपालिकाको बैठकमा पनि मैले कुरो राखेको थिएँ। अख्तियार प्रमुखसित प्रेम कुमार राईसित पनि चाहिँ हामीले टेबलमा बसेर छलफल गऱ्यौँ। त्यहाँ गएर छलफल गर्दा पनि तपाईँको चाहिँ त्यहाँ अख्तियार प्रमुखको कार्यालयबाट कुनै पनि रोकिएको अवस्था देखिँदैन। मालपोतको चाहिँ डिजीहरूसित बसेर गएर हामीले कुरा गऱ्यौँ, त्यहाँ पनि त्यो देखिँदैन। अनि विभिन्न निकायहरूसित छलफल गरेर आइसकेपछि मैले धरान उपमहानगरपालिकामा यहाँ कार्यपालिका बैठकमा कुरो गरिसकेपछि मैले वडामा कम्तीमा पनि कुनै पनि प्रक्रियामा नगएको हिजो 2034 सालमा राजा वीरेन्द्रबाट चाहिँ हुकुमी भइसके पश्चात 345 बिघा 4 कट्ठा 13 धुर सर्दु जलधारका नाममा चाहिँ देखिन्छ। त्यतिखेरको अञ्चलाधीशको अध्यक्षतामा बसेर तपाईँ।